अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड अब तपाईको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। मोहना पुल तरिया 6 लेन सडकमा राखिएका डिभाइडर दुर्घटनाको कारक बन्दै डिभाइडरले छुट्याएको लेनमा जथाभावी सवारी पार्किङ गर्दा झन शास्ति। कोभिडले थला परेको पर्यटन व्यवसाय बिस्तारै तङ्ग्रिँदै धनगढीका होटेल शिक्षक सेवा आयोगको परीक्षाले भरिभराउ। सुदूरपश्चिमका पर्यटक क्षेत्रमा पनि पर्यटक बढ्न थाले। पर्याप्त कार्यसूचीको अभावमा सुदूरपश्चिम प्रदेशसभा बैठक नियमित हुन नसक्दा जनसरोकारका मुद्दामा छलफल हुन सकेन। विधान समितिमा पठाइएका विधेयक थन्काइयो। र धनगढी रंगशाला रात्रिकालीन खेलकुद प्रतियोगिताका लागि तयार पार्न थालियो। 10 लाखको लागतमा बत्ती जडान हुँदै महिला गोल्ड कप पनि राति खेलाउने तयारी। सुदूरपश्चिम प्रदेश सभाको बैठक एक वर्ष यता पर्याप्त कार्यसूचीको अभावमा नियमित हुन नसक्दा जनताका समस्याबारे छलफल हुन बन्द भएको छ। कार्यसूचीको अभावमा बैठक नियमित रूपमा सञ्चालन हुन नसकेपछि सभामुख अर्जुन बहादुर थापाले केही दिनअघि पहिलो पटक सरकारलाई बिजनेस दिन रुलिङ गरेका थिए। हिजोका लागि बोलाइएको बैठक समेत स्थगित गरिएको छ। प्रदेशसभा सचिवालयका प्रवक्ता नरेन्द्र बहादुर पालले कार्यसूची नहुँदा हिजोका लागि बोलाइएको बैठक अर्को दिन सार्नुपर्ने बताए। नयाँ विधेयक एउटा पनि दर्ता नभएको बताउँदै उनले सभाले काम नपाएर बैठक बस्न नसकेको बताए। पर्याप्त कार्यसूची नभएकै कारण यसअघिको बजेट अधिवेशन अन्तर्गतको बैठक समेत नियमित हुन सकेका थिएनन्। बैठक नियमित हुन नसक्दा प्रदेशका जनताका समस्या समाधानका बारेमा छलफल हुन पाएको छैन। जनसरोकारका मुद्दामाथि छलफल गर्ने मुख्य थलो प्रदेशसभाको बैठक नियमित हुन नसक्दा सरकार र प्रदेशसभामाथि नै प्रश्न उठ्न थालेका छन्। प्रदेशसभा सदस्य भरतबहादुर खड्काले जनताका मुद्दामाथि छलफल गरेर समस्या समाधान नहुँदा सरकार र प्रदेशसभामाथि नै जनताको प्रश्न उठ्नु स्वाभाविक रहेको बताए। नेकपा विभाजनसँगै घटेको सरकारको क्रियाशीलताको छलफलका लागि पर्याप्त कार्यसूचीको अभाव देखिन थालेको बुझाइ कतिपय प्रदेशसभाका सदस्यको छ। प्रदेशसभाले काम थालेको 4 वर्ष पूरा भएर पाँचौं वर्ष लाग्दा 56वटा कानून बनाइएको छ। छलफलका लागि विधायन तथा प्रदेश मामिला समितिमा पठाइएको सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 र प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक झण्डै 9 महिनादेखि समितिमा ठन्किएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले इजाजत प्राप्त हात हतियार बुझाउन आग्रह गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै प्रशासनले यस्तो आग्रह गरेको हो। स्थानीय तहको निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण, मर्यादित एवं भयरहित बनाउनका लागि प्रशासनले इजाजत पत्र प्राप्त हतियार बुझाउन आग्रह गरेको जनाएको छ। प्रशासनले सूचना जारी गर्दै घरमा राखिएका बन्दुक जस्ता हात हतियार निर्वाचन सकिएपछि सम्बन्धित व्यक्तिलाई फिर्ता दिने गरी बुझाउन भनिएको हो। प्रशासनले चैत मसान्तभित्र नजिकको प्रहरी इकाइमा हात हतियार बुझाउन अनुरोध गरेको हो। कैलालीको मोहना पुल तरिया 6 लेन सडकमा राखिएका डिभाइडर दुर्घटनाको कारक बन्न थालेका छन्। सवारी चालकलाई झुक्क्याउने गरी सडक नै साँघुरो बनाउने गरी राखिएका डिभाइडरका कारण दुर्घटनाको जोखिम झनै बढेको हो। साना तथा हलुका सवारी साधन सञ्चालनका लागि डिभाइडरले छुट्याएको लेन मालवाहक र सार्वजनिक सवारी साधन पार्किङ गर्ने स्थल बन्न थालेको छ। डिभाइडरले दुर्घटनालाई निम्त्याउने काम मात्र गरेको ट्राफिक प्रहरीले समेत स्वीकार गरेको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
असोज 23 गते धनगढी अत्तरिया 6 लेन सडकमा मोटरसाइकल दुर्घटना हुँदा हसनपुरका 26 वर्षीय दिनेश सिंहको मृत्यु भयो। अत्तरियाबाट धनगढी आउँदै गरेको से 6 प 6147 नम्बरको मोटरसाइकल धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित 6 लेन सडकमा राखिएको डिभाइडरमा ठोकिएर दुर्घटना भएको थियो। त्यसपछि पनि पटक पटक डिभाइडरमा ठोकिएर दुर्घटना भएको छ। धनगढीका दिल्ली पौडेल।
देखिँदै देखिँदैन, एक्कासी डिभाइडर कहाँनिर छ भने त्यो एकैचोटि या त चोकमा आएपछि मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दा कति हिजो अस्ति नै एकजना भाइ बित्नुभयो अगाडि यहाँ, त्यो डिभाइडरकै कारणले बित्नुभयो, छातीमा मात्रै चोट लागेको थियो उहाँको।
सडक सुरक्षाका लागि डिभाइडर आवश्यक रहे पनि धनगढी अत्तरिया 6 लेन सडकको हकमा भने व्यावहारिक हुन सकेको छैन। सडक खण्डमा सुरक्षाका लागि आवश्यक जेब्रा क्रस, ट्राफिक संकेत, ट्राफिक लाइट, फुटपाथ लगायत सडक पूर्वाधार तयार नगरी डिभाइडर मात्र राखेर जोखिम झनै बढेको हो। सडकमा राखिएका डिभाइडरका कारण आवतजावत गर्नै मुस्किल हुँदै आएको हो। डिभाइडरका कारण सडक साँघुरो भएको छ। एकजना सवारी चालक भुवन टमटा।
डिभाइडर चाहिँ अब हेर्दाखेरि एकदम जोखिमपूर्ण छ। 6 लेनको अवधारणा अन्तर्गत यो रोड चालु भए तापनि डिभाइडरले गर्दाखेरि अप्ठ्यारो महसुस हुन्छ, रातिको समयमा बढी नै हुन्छ।
डिभाइडरले छुट्याएको लेनमा जथाभावी सवारी पार्किङ गर्दा झन शास्ति भएको छ। उक्त क्षेत्रमा साना गाडी चलाउनु पर्ने भए पनि tanker, truck, car, jeep, winger लगायतका साना तथा ठूला सवारी पार्किङ गरिएका हुन्छन्, जसका कारण सडक दुर्घटनाको जोखिम छ भने सडक क्षेत्र कुरूप देखिएको छ। सवारी चालक प्रेमराज जोशी।
यतातिर चाहिँ पार्किङमा भित्र लगायो भने यताउता जाने बाटो मिल्दैन, डिभाइडरले धेरै उ गरेको छ त। त्यहीँनिर फेरि गाडी पनि पार्किङ गरिदिन्छन्। यो बाटो बनाउनु केही अर्थ भएन होइन। यो त खुल्ला रोड किन बनायो? साँग्रो भयो, एक्सिडेन्ट हुन्छ, रोड चाहियो भनेर 5 वर्ष लगायो भन्नु न। अब त्यही माथि रोड सानो भएपछि मान्छेलाई दुःख हुँदैन, कति एक्सिडेन्ट भइराखेको छ। डिभाइडर राखेको हुन्छ, त्यही माथि गाडी पार्किङ गरेको हुन्छ।
मोहनापुल अत्तरिया 6 लेन सडकको अस्त व्यस्त अवस्थाका कारण सहज रूपमा सवारी साधन चलाउनै सकस हुँदै आएको छ। सडकमा राखिएका डिभाइडर, जथाभावी गरिएको पार्किङ, 6 लेन सडकको मेडियन भत्काएर बनाइएको क्रसिङ लगायतका कारण सडक अस्तव्यस्त हुँदै गएको हो, जसका कारण ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी निरीक्षक वकिल सिंह।
6 लेनको कन्टेस्टमा हेर्ने हो भने ठुलो यो स्टोनको डिभाइडर राखेको छ। यसले चाहिँ अलि दुर्घटना भइसकेपछि त्यसमा ठोक्केर मर्ने, अलि घाइते हुने, अन्य अङ्गभङ्ग हुने जोखिम त छ नै। यसको अहिले असहज परिस्थिति चाहिँ छ डिभाइडरले, किनभने जस्तो डिभाइडरभन्दा बाहिरपट्टिको सडक खण्डमा चाहिँ अब त्यो पार्किङ जोन बनाएको छ। धेरैले के सोचिरहेछन् भने अब यो चाहिँ पार्किङ जोन हो कि त अब यो भन्ने किसिमको कतिलाई अन्यलता त्यो पनि छ, तर यो त्यस्तो चाहिँ होइन।
चैतमा 6 लेन सडकको निर्माण सम्पन्न गर्नुपर्ने हो, तर अझै धेरै काम बाँकी छ। 6 लेन सडकमा राखिएका डिभाइडरको औचित्य नभएको दावी गरिएको छ, तर मोहनापुल अत्तरिया 6 लेन सडक योजना कार्यालय धनगढीका प्रमुख रामबहादुर गुरुङको भनाइ भने यस्तो छ।
त्यो डिभाइडरको औचित्य त सर्भिस लेनलाई छुट्याउनु हो, जहाँ चाहिँ अब बस्ती एरिया छ, गाडीहरू रोक्नु पर्ने हुन्छ, त्यसको लागि हो त्यो सर्भिस लेन चाहिँ। बिचको मेडियनबाट 2 लेन दायाँ 2 लेन बायाँ चाहिँ नन स्टप लेन हो। त्यो दायाँ बायाँ लाग्नुपर्ने जुन भेहिकलहरू छ तिनीहरू चाहिँ यो सर्भिस लेनमा आउनु पर्ने हुन्छ क्या। पहिला यसमा आएर बल्ल दायाँ बायाँ लाग्ने गाडीको चाहिँ स्पिड एकदम कम हुन्छ। डिभाइडर त्यो प्रोभिजनको लागि हो, पार्किङ गर्न चाहिँ पाइँदैन त्यो। बाँकी रहेको पेन्टिङ सेन्टिङ अब यो चैत मसान्तसम्म हो। ठेकेदारहरूको म्याद होइन, अलिकति केयरलेस गर्दछन्।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
कैलालीमा पासोमा परेर चितुवा मरेको छ। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 झिरोखामा अज्ञात समूहले हालेको पासोमा परेर चितुवा मरेको हो। चितुवा बिहिबार बिहान पासोमा परेको र उद्धार टोलीले काम गर्न नपाउँदै मरेको डिभिजन कार्यालय पहलमानपुरका प्रमुख गोकुल रिजालले जानकारी दिए। बर्दिया राष्ट्रिय निकुञ्जबाट टोली पुग्न साथ उद्धारको काम गर्न नपाउँदै चितुवा मरेको बताउँदै रिजालले मरेको चितुवालाई मुचुल्का उठाएर सुरक्षित स्थानमा गाडिएको बताए। पासो कसले हाल्यो भन्ने बारे अनुसन्धान भइरहेको डिभिजन कार्यालय पहलमानपुरका प्रमुख रिजालले जानकारी दिए। उक्त वन क्षेत्रमा पटक पटक अज्ञात समूहले थापेको पासोमा वन्यजन्तु पर्ने गरेका छन्। 2 वर्ष अगाडि घोडाघोडी नगरपालिका वडा नम्बर 3 नारायणपुर छाडा र मोहन्याल सामुदायिक वनको बीचमा अज्ञात समूहले हालेको पासोमा चितुवा मरेको थियो। धनगढीका होटल तथा पर्यटन व्यवसायीले कोभिड महामारीले थला परेको पर्यटन व्यवसाय बिस्तारै तङ्ग्रिँदै गएको बताएका छन्। शिक्षक सेवा आयोगको परीक्षा केन्द्र धनगढीमा तोकिएपछि धनगढीका सबै होटल भरिभराउ भएका छन् भने पर्यटकीय क्षेत्रमा पनि आन्तरिक पर्यटक बढ्न थालेका छन्। धनगढीमा परीक्षाका कारणले सबै होटल बुक भए जस्तै प्रदेशमा रहेका पर्यटकीय गन्तव्यको व्यापक प्रचार प्रसार भए प्रदेशका सबै सहरमा रहेका होटल तथा लजहरूले सदाबहार ग्राहक पाउने दावी पर्यटन व्यवसायीको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
प्रदेश राजधानी धनगढीमा रहेका होटेल तथा लजहरूको एकै दिनमा 2500 बढी पाहुनालाई सेवा दिन सक्ने क्षमता छ। विशिष्ट स्तर क, ख र ग वर्ग गरी चार प्रकारका होटेलबाट व्यवसायीले पाहुनालाई सेवा दिइरहेको होटेल व्यवसायी संघ कैलालीले जनाएको छ। धनगढीमा भने विशिष्ट स्तरको होटेल 6वटा, क वर्गको 18, ख वर्गको 26वटा, ग वर्गको 24 होटेल सञ्चालनमा रहेको होटल व्यवसायी संघको तथ्याङ्क छ। कोभिडको कारण लामो समय ठप्प रहेको होटेल व्यवसाय बिस्तारै लयमा फर्किन लागेको तथा शिक्षक सेवा आयोगको परीक्षाको कारण सबै होटेल भरिभराउ भएको बताउँदै होटेल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बहादुर बम।
2000 भन्दा बढीको हामीसँग बेड क्षमता छ। अहिले हामी एकै दिनमा रुम सेयरिङ गरेर चाहिँ बस्ने भने 2500 सम्मलाई आवासीय सुविधा दिन सक्ने अवस्था छ। अहिले धनगढीका होटेलहरू पूर्णतया भरिभराउ भएको अवस्था छ।
सुदूरपश्चिममा आन्तरिक पर्यटक बढे पनि बाह्य पर्यटकको आगमन हुन नसकेकोले पर्यटन क्षेत्रमा ठूलो सम्भावना भए पनि फाइदा लिन नसकिएको होटेल तथा पर्यटन व्यवसायीले बताएका छन्। प्रदेश राजधानी र सदरमुकाम क्षेत्रमा सरकारी कामले केही चहल पहल बढे पनि समग्र पर्यटन अझै माथि उठ्न नसकेको बताउँछन् होटेल व्यवसायी महासंघका पर्यटन सचिव परमानन्द भण्डारी।
बाहिरबाट आउने पर्यटकहरूको संख्या अहिले पनि त्यति धेरै राम्रो अवस्था छैन। हाम्रो डोमेस्टिक टुरिज्ममा चाहिँ केही हदसम्म चाहिँ सुधार भएको देखिन्छ। अफिसियल कामहरूले गर्दाखेरि प्रदेशमा रहेका सदरमुकामहरू, राजधानी क्षेत्रहरूमा चाहिँ अलिकति चहल पहल बढी देखिएको अवस्था छ। कोभिडका कारणले रोकिएका गतिविधि पनि अहिले भइरहेको हुनाले सदरमुकाम क्षेत्र, यो राजधानी क्षेत्रमा चाहिँ अलिक बढी चहल पहल देखिएको छ।
सुदूरपश्चिममा कोभिडले थला परेको पर्यटन व्यवसाय चलायमान हुने संकेत देखिएकोले होटेल तथा पर्यटन व्यवसायी उत्साहित भएका छन्। तर सुदूरपश्चिमका धार्मिक तथा प्राकृतिक पर्यटकीय गन्तव्यको स्वदेश तथा विदेशमा व्यापक प्रचार प्रसार नहुँदा प्रदेशको समग्र पर्यटन फस्टाउन नसकेको बताउँदै फेरि एकपटक पर्यटन व्यवसायी भण्डारी।
सुदूरपश्चिम प्रदेशमा धेरै पर्यटकीय सम्भावना हुँदाहुँदै पनि कसरी बाहिरबाट टुरिस्टहरू आउनु पर्थ्यो त्यस्तो खालको चहल पहल चाहिँ त्यति धेरै देखिएको अवस्था छैन। देशभित्र र देश बाहिर हाम्रा सुदूरपश्चिममा रहेका विभिन्न धार्मिक जुन प्राकृतिक स्थलहरू छन् तिनीहरूको प्रचार प्रसार गर्न सकियो भने केही हदसम्म पर्यटकहरू आउने।
प्राकृतिक सुन्दरता र धार्मिक पर्यटनका हिसाबले सुदूरपश्चिमका सबै जिल्लामा पर्यटनको प्रचुर सम्भावना रहेको व्यवसायीको धारणा छ। पर्यटकीय गन्तव्यको स्वदेश तथा विदेशमा व्यापक प्रचार प्रसार हुनुपर्ने पर्यटन व्यवसायीले बताएका छन्। पछिल्लो समय सुदूरपश्चिमका पर्यटकीय क्षेत्रमा पनि पर्यटक बढ्न थालेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचन लक्षित चुनावी गतिविधि कञ्चनपुरमा ह्वात्तै बढेको छ। 7 नगरपालिका र 2 गाउँपालिका रहेको कञ्चनपुरमा नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। एमालेका अध्यक्ष सुरेन्द्र विष्टले जिल्लाभरका वडाका कमिटिलाई प्रशिक्षण दिएर चुनावमा पार्टी विजयी गराउन सक्रियता बढाएको बताए। केही दिनअघि मात्रै महेन्द्रनगरमा 92 वडाका पार्टी प्रतिनिधिलाई प्रशिक्षण दिएको एमाले वडा स्तरमा घर दैलो, पार्टी सम्पर्क कार्यालय स्थापना लगायत कामलाई तीव्र दिएको जनाएको छ। चुनाव लक्षित नेता तथा कार्यकर्तालाई जिम्मेवारी र केन्द्रीय तहका नेता प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा परिचालन हुने एमाले जनाएको छ। अध्यक्ष विष्ट जिल्लाभर जिल्ला कमिटी उपाध्यक्ष लक्ष्मी बुढा, निर्वाचन क्षेत्र नम्बर 2 सचिव पल्लवराज भट्ट र उपसचिव फैरू तामाङ, क्षेत्र नम्बर 1 तथा उपसचिव कर्णबहादुर चन्दलाई क्षेत्र नम्बर 3 मा खटाइएको छ। त्यसैगरी नेपाली कंग्रेसले पनि जिल्लाभर चुनावी अभियान सञ्चालन गरिरहेको छ। घर घर जाउँ कंग्रेस जिताउँ अभियानका लागि साथ नेताहरू वडा स्तरसम्म परिचालन भएको कंग्रेसले जनाएको छ। यसअघि जिल्लामा केन्द्रीय स्तरका नेताबाट समेत पार्टी प्रशिक्षण लगायतका काम गरिसकेको कंग्रेसले अघिल्लो निर्वाचनभन्दा यसपटक माहौल आफ्नो पक्षमा रहेको दावी गरिरहेको छ। त्यसैगरी माओवादी केन्द्रले पनि चुनावी अभियान वडा स्तरसम्म सञ्चालन गरिरहेको छ। एमालेबाट विभाजित भएको एकीकृत समाजवादी पनि स्थानीय तहको निर्वाचन तयारीमा जुटेको छ। वडा स्तरसम्म पार्टी विस्तार गरिरहेको समाजवादीमा सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 4 जना सदस्य रहेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सम्हालेसँगै अध्यक्ष गजेन्द्र बहादुर चन्दले दोधरा चाँदनीदेखि बेलौरीसम्म चुनावी अभियान सञ्चालन गरेका छन्। जिल्ला अस्पताल बाजुराले सञ्चालन गरेको फार्मेसीबाट औषधि किनेर लैजाने बिरामीलाई प्रत्येक औषधिमा 10% छुट दिइने भएको छ। अस्पतालले बिहिबारदेखि लागू हुने गरी अस्पतालमा उपचाररत र उपचार गर्न आएका बिरामीलाई औषधिमा 10% छुट दिने निर्णय गरेको अस्पताल व्यवस्थापन समितिका नवनियुक्त अध्यक्ष मानबहादुर कार्कीले बताए। अस्पतालमा हाल 70 प्रकारका औषधि निशुल्क पाइने र त्यसबाहेकका औषधि किन्दा 10% छुट गर्ने निर्णय गरिएको अध्यक्ष कार्कीले बताए। अस्पताललाई जनमुखी बनाउने गरी काम गर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कार्कीको भनाइ छ। सम्मेलनमा 50 शैय्याको अस्पताल निर्माणाधीन रहेको र तत्काल सम्पन्न गरी निर्माण भएको नयाँ भवनबाट सेवा प्रदान गर्ने कार्कीले बताए। सरकारले सुदूरपश्चिम घर भएका 203 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई एआईजीमा बढुवा गरेको छ। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले डडेलधुरा घर भएका डीआईजी वसन्त कुमार पन्त र बैतडी घर भएका रविन्द्र धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयले बढुवा सिफारिस समितिले 1 चैतमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरेको थियो। अछाममा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको पञ्चदेवल विनायक नगरपालिका 5 ल्याटीमा ट्र्याक्टर पल्टिँदा 24 वर्षीय भूपेन्द्र शाहीको मृत्यु भएको प्रहरीले जनाएको छ। पञ्चदेवल विनायकबाट खाद्यान्न लिएर ल्याटीतर्फ जाँदै गरेको भे 1 त 8934 नम्बरको ट्र्याक्टर बुधबार बेलुकी पल्टिएको प्रहरीले बताएको छ। ट्र्याक्टरले च्यापेर घाइते भएका चालक शाहीलाई उपचारका लागि जिल्ला अस्पताल मंगलसेन पठाइएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। उता बैतडीमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। सिंचाई कुलो निर्माणका क्रममा दशरथचन्द नगरपालिका 7 सुर्कालका 52 वर्षीय लक्ष्मण बडुको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। 250 मिटर तल खसेका बडुको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। गत कार्तिकमा आएको बाढीले महाकाली पुल आयोजनाका लागि निर्माण गरिएका केही संरचनाहरू बगाएको थियो। महाकाली नदीमाथि बन्ने 4 लेनको पक्की पुलसँगै निर्माण गरिएका पोखरी र पहुँच मार्ग लगायतका संरचना बाढीले बगाएको थियो। कालोपत्रे सडक समेत बगाएको बाढीले गाइडबन्डमा क्षति पुगाएको थियो। अहिले आयोजनाको डिजाइन परिवर्तन गरेर संरचना निर्माणको काम भइरहेको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले महाकाली पुल आयोजना कार्यालय कञ्चनपुरका इन्जिनियर किशोर पाण्डेसँग कुराकानी गरेका छन्।
मुख्यतः हाम्रो पुलको माथि दायाँमा बन्नुपर्ने पोखरी भन्दा बाहेकको कामहरू त लगभग लगभग अब सक्ने चरणमा पुगिसकेको छ होइन। त्यसमा चाहिँ हाम्रो महाकाली पुलको डेस्कल्याबहरू सबै सकिएको र त्यसको रेलिङहरू बनाउने कामहरू मात्र भइरहेछ। यस्तै वारीतिरको पिचको काम पनि लगभग सकिएको छ। अब पारीको पिच गर्ने तयारीमा छौँ अहिले चाहिँ हामी। र अहिले भर्खर अब एक महिना जति अगाडि डिजाइन पनि आइसक्यो र त्यो भिओको चरणमा भएको हुँदा त्यो भिओहरू गर्ने पेस गर्नको लागि माथि विभागमा पेस गर्नको लागि त्यो तयारी भइरहेछ।
जो डिजाइन एस्टिमेट परिवर्तन गर्नुपर्ने अवस्था आएको थियो, यसले आयोजनाको प्रगतिलाई के असर गर्यो?
होइन, निश्चय नै अब यो डिजाइन परिवर्तन भएपछि त्यसमा अब कामहरूको तलमाथि बढ्ने घट्नेहरू भइहाल्छ। त्यसले गर्दा डिजाइन अहिलेको डिजाइनले गर्दा कामहरू बढेको छ। त्यसले गर्दाखेरि कार्यको प्रगतिलाई त अवश्य नै ऊ गरिहाल्छ, बढाउने काम गरिहाल्छ त्यसले होइन।
जो महाकालीको बाढीले पहुँच मार्ग बगाएको थियो, त्यो पुनर्निर्माणको लागि के भइरहेछ?
अहिलेलाई टेम्पोररी हामी चाहिँ अब पानीको पनि काम बर्खामा गर्न सकिन्छ कि भनेर टेम्पोररी भराउको कामहरू चलिरहेको छ होइन। त्यस्तै मन्दिरमा पनि जुन बैजनाथ मन्दिरको आसपासमा बगाएको थियो त्यो भाग चाहिँ अब लगभग लगभग सकिने चरणमा छ भरान गरिरहेको।
गाइडबन्डको लागि ढुङ्गा अभाव भयो भन्ने कुरा थियो, योभन्दा अगाडि ढुङ्गा पाइएन भन्ने कुरा थियो, अहिले छ के छ अहिले अवस्था यसको?
गाइडबन्डको ढुङ्गा नपाएको कारणले गर्दा नै डिजाइन परिवर्तन गर्नु परेको। डिजाइन परिवर्तन भन्नाले त्यो ढुङ्गाको ठाउँमा चाहिँ अरू अरू लगाउनु पर्ने भनेर डिजाइन परिवर्तनको पहल भएको हो। र अहिले डिजाइन परिवर्तन भएर आएकोमा त्यो ढुङ्गाको ठाउँमा चाहिँ अब जालीको क्रेटहरू लगाउने अनि स्लोपहरूमा चाहिँ ढुङ्गा पिचिङको कामहरू गर्ने कामहरू चाहिँ अगाडि आएको छ।
बाढीले गर्दा केही संरचनाहरू बगे, क्षतिपूर्तिको लागि के भइरहेछ यसमा चाहिँ?
अब हामीले क्षतिपूर्तिको लागि पहल गर्ने भने इन्सुरेन्समा हो, त्यो चाहिँ अब पहलकै क्रममा छ, त्यो हामीले चाहिँ आफ्नो पेस गरेका छौँ, त्यो चाहिँ अब प्रक्रियामै छ त्यो चाहिँ।
जो केही संरचना भत्किसकेपछि बाढीले बगाएपछि बजेटको पनि त्यसमा अलिकति समस्या देखिया होला, थप्नुपर्ने होला, यसमा के भइरहेछ?
होइन, त्यसमा चाहिँ अब सरकारले चाहिँ अब दोहोरो पेमेन्ट चाहिँ गर्दैन, त्यसमा चाहिँ अब हाम्रै जिम्मेवारी हुन्छ त्यो बनाउने चाहिँ, यथास्थितिमा बनाउने जिम्मेवारी हाम्रो कन्ट्र्याक्टरै हुन्छ। समग्र रूपमा अहिले काम चाहिँ अब हाम्रो पुलको त्यो फिनिसिङको कामहरू भइरहेछ र अब यो आउँदो बर्खालाई मध्यनजर गरेर अब बचावको कार्यहरू गराउनलाई कसरी यो बर्खा बचाउने भनेर त्यसको लागि कामहरू भइरहेछ।
पुल आयोजनाका इन्जिनियर किशोर पाण्डे सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन नहुने बताउँदै आएका नेपाली कंग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायलले बोली फेरेका छन्। गत महिना डोटी केही दिनअघि दार्चुला र डडेलधुरामा आयोजित कार्यक्रममा हालको सत्ता गठबन्धन स्थानीय तहको निर्वाचनमा नरहने बताउँदै आएका उनको अडान बझाङ पुगेर फेरिएको हो। बझाङको खप्तरछन्ना गाउँपालिकामा भएको कार्यक्रममा उनले कंग्रेसले जित्ने ठाउँमा गठबन्धन नहुने तर कंग्रेस कमजोर भएको ठाउँमा गठबन्धन गर्ने बताएका छन्। यसअघि उनले पार्टीका सभापति शेरबहादुर देउवाको भनाइलाई काट्दै आएका थिए। उनी कंग्रेस अरूको आशामा बाँच्ने परनिर्भर पार्टी नभएको भन्दै गठबन्धन आवश्यक नभएको बताउँदै आएका थिए। यस्तै आसन्न स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिममा तालमेल हुन प्रदेश सरकारमा कंग्रेसको सहभागिता अनिवार्य हुनुपर्ने माग कंग्रेस बैठकमा उठेको छ। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको केन्द्रीय निर्वाचन परिचालन समितिमा केन्द्रीय सदस्य नयनसिंह महरले सुदूरपश्चिम सरकारमा सहभागी हुनुपर्ने कुरा उठाएका हुन्। प्रदेश सरकारमा कंग्रेसको सहभागिता नरहे सुदूरपश्चिममा तालमेल कठिन हुने उनको जिकिर छ। चुनावी प्रचार प्रसारका लागि कञ्चनपुरमा तोकिएका महरले बैठकमा राखेको विषय उल्लेख गर्दै 6वटा प्रदेशमा गठबन्धनको सरकार बन्ने तर सुदूरपश्चिम सरकारमा कंग्रेस किन नहुने भन्दै प्रश्न उठाएका थिए। र रात्रिकालीन खेलकुद प्रतियोगिताका लागि कैलालीको धनगढी रंगशाला तयार पार्न थालिएको छ। तराईका जिल्लामा गर्मीको समयमा दिउँसो खेलकुद प्रतियोगिता गर्न नसकिने अवस्था आएपछि धनगढी रंगशालालाई रात्रिकालीन प्रतियोगिताका लागि तयार पार्न थालिएको हो। त्यसका लागि सुदूरपश्चिम खेलकुद परिषदले झण्डै 10 लाखको लागतमा बत्ती जडानको प्रक्रिया थालेको हो। जेठको महिना गरिने महिला गोल्ड कपका लागि पनि रातिको समयमा खेलाइने तयारी भइरहेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी रङ्गशालामा जेठ 3 गतेदेखि मुख्यमन्त्री कप, महिला गोल्ड कप सुरु गर्ने तयारी छ। गर्मीका कारण दिउँसो गोल्ड कप गर्न सकिने अवस्था छैन। सोही कारण गोल्ड कपको खेल राति खेलाउने तयारी गरिएको हो। रात्रिकालीन खेलका लागि प्रदेश खेलकुद परिषदले रङ्गशालामा बत्ती जडान गर्न थालेको छ। 1000 वाट क्षमताका 16वटा बत्ती धनगढी रङ्गशालामा जडान गरिनेछन्। प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह।
राति पनि खेल्न सक्ने गरी लाइटको व्यवस्था गर्दैछौँ। त्यो लाइटिङको व्यवस्था भइसकेपछि हामी नाइट गेम खेलाउनका लागि योग्य बनाउन लागिरहेका छौँ। यो हाम्रो प्रयास भइरहेको छ। कतिसम्म सक्सेस हुन्छु हेर्दैछौँ। कम्तीमा 1000 वाटको 8वटा बल्बहरू चाहिन्छ, तर हामीले 16वटा बल्ब लाउने भन्ने कुरा गरिरहेको छौँ। 1000 वाटको होइन, 1000 वाटको 16वटा बल्ब लाउने, बल्ब लगाएर 50 फिट माथिबाट चाहिँ उ गर्ने भनिरहेका छौँ। अहिले काम चलिरहेको छ।
प्रदेश खेलकुद परिषदले सोह्र बत्ती जडानका लागि 10 लाख खर्च हुने अनुमान गरेको छ। 50 मिटर उचाइका पोलहरूमा 1000 वाट क्षमताका बत्तीहरू राखिनेछन्। पोल दीर्घकालीन रूपमा धनगढी रङ्गशालामा रहनेछन्। महिला गोल्ड कपका संयोजक समेत रहेका प्रदेश खेलकुद परिषदका सदस्य दुर्गा अधिकारी।
होइन, अहिले हामीले अब त्यो सुरुवात भर्खर एउटा पोलले चाहिँ के कतिको त्यो एरियालाई चाहिँ भ्याउँछ भनेर हेर्नलाई हिजो हामीले चाहिँ जम्मा 400 वाटको एलइडी लाइट मात्रै जडान गरेको थियौँ। त्यहाँ चाहिँ 200-200 वाटको दुईवटा लाइट गरेका थियौँ। त्यसमा चाहिँ 1000 लाउनु पर्ने भयो, किनकि मान्छे क्लियर चिनिनलाई चाहिँ त्यति चाहिने भयो। अब चाहिँ त्यो अब हामी सबै कुरा त्यो त अब के कसरी हुन्छ त्यो व्यवस्थापन त हामी त्यहाँ सहज ढङ्गले चाहिँ सधैँभरि रहिरहने हो, त्यहाँ निकालेर लाने होइन, त्यहीँ रहने कुरा हो। त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ अझ।
धनगढी रङ्गशालामा जडान गरिएको बिजुलीको शुल्क जिल्ला खेलकुद विकास समितिले तिर्नेछ। रङ्गशालामा रातिको समयमा खेल गर्न नसकिने, बिहानको समयमा रङ्गशालामा अँध्यारो हुने भएकाले 1000 वाट क्षमताका 16वटा बत्ती जडानको प्रक्रिया थालिएको हो।
यो दीर्घकालीन नै रहन्छ। यो चाहिँ अब चाहिँ अहिले गेम गराउने त्यसपछि निकाल्ने होइन कि हामीले दीर्घकालीन रूपमा। अब चाहिँ त्यहाँ अर्को कुरा के हो भने बिहान मर्निङ वाक गर्न आउने साथीहरू हुनुहुन्छ, खेलाडी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ बिहान चाहिँ लाइटको व्यवस्थाको अलिक कम भएका कारण हामीले सोलर लाइट राखेका छौँ, तर त्यसले पनि अपुरो भएका कारण र नाइट गेम पनि गर्न सकिने गरी हामीले बत्तीको व्यवस्थापन गरिरहेका छौँ।
धनगढी रङ्गशालामा 8वटा बत्तीले पनि खेल खेल्न सकिने भए पनि 16वटाले अझै सहज हुने दावी गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। मोहना पुल अत्तरिया छलेन सडकमा राखिएका डिभाइडर दुर्घटनाको कारक बन्दै डिभाइडरले छुट्याएको लेनमा जथाभावी सवारी पार्किङ गर्दा झन शास्ति। कोभिडले थरा परेको पर्यटन व्यवसाय बिस्तारै तङ्ग्रिँदै धनगढीका होटेल शिक्षक सेवा आयोगको परीक्षाले भरिभराउ। सुदूरपश्चिमका पर्यटकीय क्षेत्रमा पनि पर्यटक बढ्न थाले। पर्याप्त कार्यसूचीको अभावमा सुदूरपश्चिम प्रदेशसभा बैठक नियमित हुन नसक्दा जनसरोकारका मुद्दामा छलफल हुन सकेन। विधान समितिमा पठाइएका विधेयक थन्क्याइयो। र धनगढी रङ्गशाला रात्रिकालीन खेलकुद प्रतियोगिताका लागि तयार पार्न थालियो। 10 लाखको लागतमा महिला गोल्ड कप पनि राति खेलाउने तयारी।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan trading concern private limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।